हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन ग्रेभीको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ आफूलाई आवश्यकता पर्ने जति टमाटर काट्नुपर्छ। त्यसै गरी मैले प्याज पनि काटेँ। यदि हजुरहरू पिरो खानुहुन्छ भने खोर्सानी पनि राख्न सक्नुहुन्छ। र मैले 500 ग्राम चिकन लिएकी छु। अब चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाउँछु। प्यान तातिसकेपछि मैले तोरीको तेल राखेँ। हजुरहरूले अरू खाने तेल जुनै राख्न सक्नुहुन्छ। त्यसै गरी मैले मेथी, ज्वानो र सुप पड्काएँ। सुप पड्काएको चाहिँ मलाई एकदमै मनपर्छ। र तेजपत्ता पनि राखेँ। र सबै इन्ग्रिडियन्ट्सहरू यतिको रातो भइसकेपछि अब प्याज राख्नुपर्ने हुन्छ। खोर्सानी पनि राखेँ। अब चाहिँ यसलाई एकैछिन रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यतिको फ्राई भइसकेपछि म बेसार राख्छु। हेर्नुहोस् त, प्याज राम्रोसँग फ्राई भइसक्यो। अब चाहिँ हामीले चिकन राख्नुपर्ने हुन्छ। एकैछिन यसलाई अब मजाले चलाउँछु। अब चाहिँ मिडियम फ्लेममा यसलाई 5 मिनटको लागि छोपेर पकाउँछु। हेर्नुहोस् त, यसरी पानी निक्लिन थालेको छ। म चाहिँ यसरी पानी निक्लेर सुक्न थालेपछि मात्रै नुन राख्छु। यसो गर्दाखेरि चाहिँ मासुबाट अलिक कम पानी निस्किन्छ। आफ्नो स्वाद अनुसार नुन राख्नुपर्छ। फेरि पनि एकैछिन राम्रोसँग चलाउनुहोला। अब एकैछिन म ग्यासको फ्लेम हाईमा राखेर पकाउँछु ताकि यो पानी सबै छिट्टै सुकोस्। हेर्नुहोस् त, मासुमा भएको सबै पानी सुकिसकेको छ। अब चाहिँ हामीले यसै गरी यसलाई फ्राई गर्नुपर्छ। ग्रेभी बनाउँदाखेरि चाहिँ म फुकै मसला राख्दिनँ, त्यही भएर अब चाहिँ मसला रेडी गरौँ है त। मसलाको लागि मैले 2 चम्चा जिरा र धनियाँको पाउडर एउटा बटुकामा राखेँ। त्यसपछि म थोरै थोरै पानी राख्दै यसलाई मिक्स गर्छु। यसलाई चाहिँ कतै पनि डल्ला नरहने गरी मजाले मिक्स गर्नुपर्छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यसमा म 2 चम्चा अदुवा र लसुनको पेस्ट पनि राख्छु र यसलाई पनि मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो चिकन पनि यतिको फ्राई भइसकेको छ। चिकन ग्रेभी बनाउनको लागि हामीलाई टमाटर त चाहिन्छ, त्यसैले म अब यहाँ टमाटर राख्दैछु। टमाटर राम्रोसँग पाकोस् भनेर म यसलाई छोपेर 3 मिनटको लागि पकाउँछु। 3 मिनट भइसकेको छ। हेर्नुहोस् त, टमाटर राम्रोसँग गलिसकेको छ। अब यसलाई पुन्युको सहायताले थिच्नुपर्छ। मैले चाहिँ यो चिकन ग्रेभी बनाएर ढिँडोसँग खाएको थिएँ, एकदमै मिठो भएको थियो। यदि हजुरहरूलाई ढिँडोको रेसिपी चाहिन्छ भने मेरो योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई अरू कुनै खानेकुराको रेसिपी चाहिएको छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। यो राम्रोसँग चलाइसकेपछि अघि रेडी गरेको मसला एड गर्नुपर्ने हुन्छ। यसलाई पनि एकैछिन चलाइदिनु होला। हजुरहरू पिरो खानुहुन्छ भने खोर्सानीको पाउडर पनि एड गर्न सक्नुहुन्छ। मरमसला राम्रोसँग पाकोस् भनेर म फेरि पनि 5 मिनटको लागि सानो फ्लेममा छोपेर पकाउँदैछु। हेर्नुहोस् त, मासु यतिको पाकिसकेको छ। फेरि पनि मैले ल्वाङ, सुकमेल र मरिचलाई ओखलमा पिसेर राखेकी छु। यसरी पिसेको लाउँदाखेरि चाहिँ एकदमै मिठो सेन्ट आउँछ र खाँदा पनि यसको टेस्ट एकदम मिठो हुन्छ। चिकन यतिको पाकिसकेपछि अब हजुरहरूलाई कति ग्रेभी चाहिन्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यो बटुकाको आधी बटुका पानी राखेँ। यदि हजुरहरूलाई पानी नराखी ग्रेभी बनाउनु छ भने चाहिँ हजुरहरूले मिक्सचरमा टमाटर पिसेर राख्नुहोला, एकदम बाक्लो ग्रेभी बन्छ।
हजुरहरूले यसरी बनाएको ग्रेभीलाई रोटी, भुजा, चिउरा जेसँग पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। हेर्नुस् त, चिकन ग्रेभी राम्ररी उम्लिसक्यो। अब यो चाहिँ खानको लागि रेडी भएको छ। सर्भ गर्नको लागि म एउटा बटुकामा यसलाई राख्दैछु। हजुरहरू पनि यसरी नै चिकन बनाएर साथीभाइ र फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हेर्नुहोस् त, मैले चाहिँ ढिँडोसँग खाने चिकन ग्रेभी पनि रेडी गरिसकेँ। र मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।